म चाहिँ अब तोरी बोक्दैछु, यता गाजल बोक्दैछु, यता तोरी, यहाँ बाँसुरी छ। अनि हामी जाँदैछौँ अब। हाम्रो यहाँ 6 बोरा तोरी भएको थियो हाम्रो भतिजको बारीमा। अनि दुईचोटि
साउन 4 गते तिन पुरा पुगेर 4 लाग्यो।
4 गते बस्नु भएको हो? ल साउन 4 गते त मेरो गाजलु मैले भेटेको हो नि त।
म पनि साउन 4 गते त तपाईँको घरमा आएको त।
हो र?
अँ।
ओहो, के हो यो संयोग सोल्टिनी? अस्ति साउन 4 गते यो गाजलु चाहिँ चिलले खेदेर ल्याएको थिएँ क्या म कहाँ।
म साउन 4 गते मलाई पनि नागाल्यान्डदेखि खेदेर तपाईँको घरमा ल्याएको।
खेदेको नभन्नु न।
त्यसो भनौँ न त, नागाले खेदेको तपाईँको घरमा।
नागाले खेदेको अहिले त भन्नु तपाईँको मिलेन नि त। अघि चाहिँ नागाले माया
गरेको नि त हौ, ठट्टा गरेको।
ए, ठट्टा गर्नुमा फेरि यति माहिर।
औ।
आयो गाजलु, आयो आयो। के कारणले तपाईँ मेरो सोल्टिनी भन्नुहोस् त? तपाईँको भाउजू चामलिङ अनि म चामलिङ भएकोले कि कसरी?
हजुर।
तपाईँको भाउजूको माइती कहाँ हो?
I don't know.
तर तपाईँको दाइले बिहे गर्नुभयो?
मेरो दाइले।
अनि तपाईँको भाउजू चामलिङ, म पनि चामलिङ, त्यही भएर तपाईँले मलाई सोल्टी भन्नुभएको होइन?
हजुर, म चाहिँ
thank you सोल्टिनी। हेलो नमस्कार, म बसन्त चामलिङ। म चाहिँ अहिले मोरङ जिल्लाको रमाइलो भन्ने ठाउँमा छु। यो तराई एकदमै सुन्दर छ। हाम्रो नेपाल जहाँ गए पनि मलाई सुन्दर लाग्छ। चाहे पहाड जाउँ, चाहे हिमाल जाउँ, चाहे तराई झरौँ, चाहे खोटाङमा जाउँ, एकदमै तपाईँले हेर्न सक्नुहुनेछ। अलिकति धुम्मै भइरहेको छ। अनि आज चाहिँ यहाँ हाम्रो दाइ दिदीहरूको ठेसर ल्याउने काम हुँदैछ। तोरी चाहिँ उखेलिएको छ। अनि यहाँ हाम्रो भतिजको 10 कट्ठा जग्गा छ। 10 कट्ठामा चाहिँ तोरी हालिएको रहेछ। तोरीलाई चाहिँ ठेसर लाउने काम हुँदैछ। मेरो भतिज शम्भु राई, मेरो भतिज कोरियामा हुनुहुन्छ। उहाँलाई पनि हामी यहाँ सम्झाउँदैछौँ यो भिडियो मार्फत। अनि ठेसर लाउने काम हुँदैछ। नमस्कार। हजुर, यो चाहिँ अब तोरी निस्किसकेको छ ठेसर मेसिनबाट।
झारमै खेरिदिँदो होला। झारमा क्या होला?
ल हेर्नुहोस् है, एकदमै सुन्दर छ हाम्रो तराई। यो पनि लाउन तयारी हुँदैछ। यो 10 कट्ठामा फलेको तोरी है। ल गाइस,
एकछिनै आएको रहेछ।
100 किलो त होला
छ नि अहिले जोख्नु भने।
है। सकियो। यताको अर्को सुरु हुन आँटेको छ। अनि ए बाबु, ती गरेको चाहिँ कति एक बाल्टी दिनुपर्ने तोरी? त्यति हो तिम्रो ज्याला? अनि पैसा पर्दैन? यति यो ठेसर लगाउने नि यसको भाग चाहिँ यहाँ तिमीले एक बाल्टी दिनुपर्ने हो। त्यति भए भयो। अनि अरू पैसा परेन। उहाँबाट पनि एक बाल्टी पायो। खै त तिम्रो यो हो तिम्रो ज्याला एक बाल्टी। अनि अरू योभन्दा बढी पऱ्यो भने कति दिने ज्याला?
खै अब कति हुन्छ?
धेरै भयो भने धेरै नै पाउँछ। ए, कहाँ तिम्रो घर कहाँ हो? त्यो ट्र्याक्टर तिम्रो हो? कसको हो त? ए अनि यो चाहिँ यो तोरी चाहिँ लगेर कसलाई दिन्छौ तिमीले? साउलाई। अनि तिमी यहाँ आयौ अनि तिम्रो यहाँ ड्राइभरहरू छ, तिमीहरूले कति ज्याला पाउँछौ त?
अब खै कति
दिन्छन्? ए, कति हुन्छ दिनमा? दिनमा कति जति कमाउँछौ?
दिनमा? दिनमा त खै अब कति हुन्छ?
अरू बेला जाँदाखेरि कति कमाउँछौ? एक दिनमा 1000 कमाउँछौ?
कमिन्छ।
अनि तिमी त अनि स्कुल पढ्नुपर्ने भाइ होइन, अनि सानै छौ त, कतिमा पढ्छौ?
म?
तिम्रो नाम?
सुजन।
सुजन के हो?
विक।
सुजन विक। घर चाहिँ?
यहाँ पारी।
यसरी गाडीमा हिँडेको कति वर्ष भयो?
वर्ष भएन।
भर्खर हो?
अब
अलिअलि पैसा आउँछ हो?
अँ।
अनि किन हिँडेको त? बा आमाले जाऊ भनेर हिँडेको कि तिम्रो आफ्नो खुसीले आएको?
म आफै सिक्न आएको।
ए, तिमीलाई गाडी चलाउन आउँछ?
आउँदैन।
पछि ड्राइभर बन्ने हो?
अँ।
ए, अनि पढेर ड्राइभर बन्ने कि के गर्ने त?
हँ?
पढेर ड्राइभर बन्ने कि सिकेर ड्राइभर बन्ने त?
सिकेर।
सिकेर ड्राइभर, पछि ड्राइभर बनेर गाडी चलाउने हो?
हँ?
ड्राइभर बनेर गाडी चलाउने हो?
अँ।
ए, यो चाहिँ उता पिसे बराबर यो पाएको होइन त? यो दोस्रो चरणको थ्रेसर लाउन सुरु हुँदैछ। हो, यहाँ थ्रेसर मेसिन चलाउनु हुने हाम्रो यसलाई के भन्छ, ट्रक कि ट्र्याक्टर भन्छ, ट्र्याक्टर होला। हाम्रो तिनजना स्टाफहरू हुनुहुन्छ चाहिँ भाइहरू, मसिनो मसिनो भाइहरू हुनुहुन्छ। सायद यो सकिसकेपछि परको पनि होला। यो भइसक्यो, यो हुनेवाला। यसरी यो थ्रेसर लगाइसके पछाडि त आगो लाउनु हुने रहेछ। यहाँनिर चाहिँ मेरो बाबु छ, रिजन राई। बाबु आगोले पोल्छ। ल हेर्नुहोस् है त, यो थ्रेसर लगाइसके पछाडि चाहिँ आगो लाउने प्रचलन छ अरे। यो चाहिँ गाई भैँसीले नखाने रहेछ। यो चाहिँ हाम्रो चाहिँ अब गाउँमा चाहिँ यस्तो मासहरू बोडीहरूको चाहिँ कुनौरो भन्छ। यसलाई चाहिँ के भन्छ? यसलाई के भन्छ सोल्टिनी?
यो अब तोरीको कुचोरो।
कुसोरो।
कुचोरो।
हामी चाहिँ कुनौरो भन्छौँ है गाउँतिर चाहिँ है।
खै म त थाहा पनि छैन।
अनि यो सबैले आगै लाउने हो
आगो लाउने
है। यत्रो धेरै छ त।
के भन्छ अन्त मल हुन्छ नि। कति अब कति चाहियो त? यहाँभन्दा कति फलक त? आमा एउटा दादाले कम्ती भने पनि 10।
ल, तराईको सबैभन्दा राम्रो पक्ष भनेको चाहिँ यो बाह्रै महिना कहिले पनि खाली हुँदैन यो जग्गा। अब यो तोरी निकालिसकेको छ र यहाँ मल पनि ओसारिसक्नु भएको छ। यो लगत्तै चाहिँ मकै छर्नुहुन्छ अरे। मकै लगत्तै धान, धान लगत्तै तोरी, अनि सायद तोरी पछाडि गहुँ होला। अनि बाह्रै महिना चाहिँ यसरी खाली हुँदैन हाम्रो तराई चाहिँ है। तराईको एउटा राम्रो पक्ष भनेको चाहिँ बाली नालीको लागि। तर कतिपय हाम्रो खोटाङतिर चाहिँ, हाम्रो यता पश्चिम भेगतिर चाहिँ 5 महिना 6 महिना बाली लाउने अनि 6 महिना जति चाहिँ बाँझै हुन्छ। हाम्रोतिर चाहिँ अलिकति पानी छैन हाम्रो यो हलेसी दुर्सिम रातमाटीतिर चाहिँ। र 6 महिना बाली लाउने, 6 महिना खाली नै हुन्छ। र यहाँ तराईको सबैभन्दा राम्रो चाहिँ यो बाह्रै महिना चाहिँ यो कहिले खाली हुँदैन। तोरी चाहिँ यो उखेलिसक्नु भएको छ र मल पनि थुपारिसक्नु भएको छ। यस पछाडि लगातार मकै छर्नुहुन्छ अरे। ल हेर्नुहोस् त कति राम्रो छ हाम्रो तराई, कति राम्रो छ हेर्नुहोस् त, आँखाले देखिन्जेल समतल भूभाग। ल अब यो पनि उहाँले तयार गर्दै हुनुहुन्छ। यो सुरु हुँदैछ अब केही छिन पछाडि। यसरी तिरपालहरू राखिने रहेछ मुनि। तोरी यहाँ छ। यसको नाम चाहिँ त्यहाँ लेखेको रहेछ, धान झार्नेका थ्रेसर भनेर लेखेको रहेछ। ओके, मेरो गाजालु पनि यहाँ इन्जोय गर्दैछ। यो थ्रेसर मेसिन अब चले पछाडि सायद तर्सिन्छ होला है त। अब तोरी फल्ने ठाउँमा आएको छ। तोरी कति खाने? लिनुहोस् लिनुहोस् हजुर। यो चाहिँ यो मेसिन हालिसके पछाडि सबै आगो लाउनु पर्छ अरे। यो गाई बस्तुले खाँदैन अरे यो कुनौरो। सुरु भइसकेको छ है थ्रेसर। ल यसरी हालिँदो रहेछ।
चाहिँ अब तोरी बोक्दैछु, यता गाजल बोक्दैछु, यता तोरी, यहाँ बाँसुरी छ। अनि हामी जाँदैछौँ। अब हाम्रो यहाँ 6 बोरा तोरी भएको थियो हाम्रो भतिजको बारीमा। अनि क्यामेरामा चाहिँ हाम्रो सोल्टिनी हुनुहुन्छ, मेरो सोल्टिनी। सोल्टिनी नमस्कार भनिदिनुहोस् न, मेरो घरमा बस्ने सोल्टिनी उहाँ नै हुनुहुन्छ।
नमस्कार।
तपाईँको नाम के अरे सोल्टिनी?
मनिषा राई।
मनिषा राई मेरो सोल्टिनी हुनुहुन्छ। अनि सोल्टिनी हामी चाहिँ अब सोल्टी सोल्टिना भएर चाहिँ एक एक बोरा चाहिँ उठाउँदैछौँ है। यहाँ साइकलहरू छ, तर हामी चाहिँ काँधमा नै लैजाने होला है सोल्टिनी है।
साइकलमा
तल्लोबाट आउन पनि बाँकी छ अरू पनि। साइकलमा लाने हो, पर लैजानु पर्दैन।
साइकलमा लाने हुन्छ होला कति यति त गइहाल्छ नि।
ओके, सो यहाँसम्म ल्याउने काम भइसकेको छ। तल अरू पनि थ्रेसर हुँदैछन्, आगो बल्दैछ अझै पनि। अनि यहाँ मेरो सोल्टिनी हुनुहुन्छ, सोल्टिनीलाई फेरि पनि नमस्कार छ सोल्टिनी। के कारणले तपाईँ मेरो सोल्टिनी भन्नुहोस् त? तपाईँको भाउजू चामलिङ अनि म चामलिङ भएकोले कि कसरी?
हजुर।
तपाईँको भाउजूको माइती कहाँ हो?
I don't know.
तर तपाईँको दाइले बिहे गर्नुभयो।
मेरो दाइले।
अनि तपाईँको भाउजू चामलिङ, म पनि चामलिङ, त्यही भएर तपाईँले मलाई सोल्टी भन्नुभएको होइन?
चामलिङ चामलिङ। हजुर, म चाहिँ बान्तावा।
Thank you सोल्टिनी। सोल्टिनीलाई मैले चाहिँ काँधमा एक एक बोरा तोरी बोकेर जाँदैछौँ।
नदेखाउनु।
अनि सोल्टिनी होइन, वास्तवमै रमाइलो छ नि तोरी बोकेर हिँड्नु सोल्टीसँग।
म बोल्दिनँ अब।
बोल्नु न सोल्टिनी, केही त बोल्दिनँ। उहाँको भाउजू चामलिङ भएर म पनि बसन्त चामलिङ भएको हुनाले उहाँले मलाई सोल्टी भन्नुभएको। अनि उहाँ सोल्टिनी मेरो घरमा बस्नुहुन्छ स्पेसली। तर सोल्टिनीको 4जना छोरीहरू 2जना त गइसक्नु भयो है सोल्टिनी। सोल्टिनी र म चाहिँ फाइनल्ली यहाँ आइसकेको छौँ घरमा। एकदम सोल्टिनी आज रमाउनु भयो, रमाउँदै रमाउँदै बोरा बोकेर तोरीको बोरा। ओके, यो चाहिँ यतापट्टि चाहिँ हाम्रो सोल्टिनीले बोक्नु भएको, यता ठुलो चाहिँ मैले बोके हो। अनि सोल्टिनी आज ज्यादै रमाउँदै हुनुहुन्छ है सोल्टिनी। तपाईँले जिन्दगीमा तोरीको भारी चाहिँ सोल्टीसँग बोक्नु पाएर धेरै रमाउनु भयो जस्तो लागिरहेछ मलाई सोल्टिनी। सोल्टिनी काँधमा तोरीको बोरा बोकेर अनि सोल्टीसँग गफ गर्दै होइन, तपाईँलाई कस्तो लाग्दछ भन्नु न, तपाईँको लागेको कुरा भन्नु न।
यो मान्छे क्यारम खेलाएर खत्तम मलाई। गाजा
सोल्टीसँग तोरी बोक्नु पाउँदा खुसी भयो सोल्टिनी?
के छ त, कस्तो गजा म्युजिक देखाउनु भएर गर्नु
तपाईँ रमाउँदै हुनुहुन्छ त सोल्टिनी, किन आज?
सोल्टीलाई भेटेर।
सोल्टीलाई भेटेर हो? कति धेरै रमाउनु भयो के बाफ्रे सोल्टिनी।
यो मान्छे अब भरे रोक्नु तपाईँलाई भारी विशेष म हान्छु लगाउनु लगाउनु
तपाईँले हान्ने मलाई, तपाईँले मलाई हान्नु पाउनुहुन्न है।
यो खाना गरौँ यार,
सोल्टीलाई पनि हान्ने हो थोरै। तपाईँको सिङ छ र पूजा,
पूजा गर्ने अगरबत्ती लगेर ओम गर्ने।
तपाईँ क्रिस्चियनले नि कसरी ओम गर्नुहुन्छ मलाई फेरि, त्यो पनि गलत। हान्ने भन्नुभयो, हान्ने पनि गलत। अनि त्यसरी गलत कुरा बोल्ने हो त सोल्टिनी?
अब के भन्नु यार,
यार पनि नभन्नुहोस्, तपाईँको यार होइन म।
तपाईँलाई भनेको होइन, तपाईँलाई भनेको होइन,
कसलाई भन्नुभयो त
आफै आफूलाई।
सोल्टिनी?
हजुर हजुर, होइन
तपाईँ नढाँटी भन्नुहोस् न। एक बोरा तपाईँ चाहिँ सोल्टीसँग भएर यो सूर्य र एक बोरा बोक्नु भएको होइन?
होइन
पुरा भारी बोकेर पनि तपाईँ त हाँसी हाँसी हिँड्दै हुनुहुन्छ त, किन भन्नुहोस् त?
अहिले रुँदै हिँड्नु,
के छ यसको राज भन्नुहोस् न।
अहिले कति खुसी लाग्छ नि त यस्तो काम गर्नु पाउँदा त अनि।
सोल्टी भएर कि होइन?
होइन होइन,
सोल्टी भएर होइन? औ सोल्टिनी अघि चाहिँ सोल्टी भएर म खतरा चाहिँ आज चाहिँ होइन सोल्टीलाई देखाउनको लागि भन्दै हुनुहुन्थ्यो, अहिले होइन भन्नुहुन्छ।
अहिले हेर्नु तपाईँ,
सोल्टिनी
आदमी लोग देख रहा है, चुपचाप बैठे न यार।
यो कुन भाषा बोल्नुभएको तपाईँले?
हिन्दी
हिन्दी। तपाईँको एक दुईवटा नागा भाषाबाट I love you भन्नु न सोल्टिनी।
मलाई भन्नु आउँदैन,
मेघालयन भाषाबाट
आउँदैन, म भन्दैन,
नागा भाषा बोल्नु न सोल्टिनी।
म भन्दिनँ।
How are you भन्नुहोस् त नागा भाषाबाट। के छ भनेर, के छ खबर भन्नुहोस् त।
किन हाँसे?
किन आस्य भनेको चाहिँ how are you हो, के छ खबर हो बङ्गालीबाट।
हजुर, हिरोको मासु।
हाम्रो सोल्टिनी चाहिँ उहाँ
यो सोल्टीले मलाई बर्बाद बनाइसक्यो बाटो बाटोमा।
मल्टी ट्यालेन्ट हुनुहुन्छ हाम्रो सोल्टिनीलाई चाहिँ। अब नागाल्यान्ड भाषादेखि लिएर मेघालयन भाषा होइन, बङ्गाली भाषादेखि लिएर होइन, नेपाली त भइहाल्यो, इङ्ग्लिस सबै पटटङ होइन, यसरी मल्टी ट्यालेन्ट हुनुहुन्छ हाम्रो सोल्टिनी।
दाजुहरूले त मलाई बर्बाद गरिसक्नुभयो।
अनि मसँग यहाँ तोरी एक एक बोरा बोक्नु पाएर म सोल्टिनी एकदम खुसी हुँदै हुनुहुन्छ।
बोल्न राख्नु है।
आज सोल्टिनी बढी नै रमाइराख्नु भएको छ।
अब म छिटो गएँ।
सोल्टिनी र म चाहिँ फाइनल्ली यहाँ आइसकेको छौँ घरमा। एकदम सोल्टिनी आज रमाउनु भयो, रमाउँदै रमाउँदै बोरा बोकेर तोरीको बोरा। ओके, यो चाहिँ यतापट्टि चाहिँ हाम्रो सोल्टिनीले बोक्नु भएको, यता ठुलो चाहिँ मैले बोके हो। अनि सोल्टिनी आज ज्यादै रमाउँदै हुनुहुन्छ है। सोल्टिनी, तपाईँले जिन्दगीमा तोरीको भारी चाहिँ सोल्टीसँग बोक्नु पाएर धेरै रमाउनु भयो जस्तो लागिरहेछ मलाई सोल्टिनी। सोल्टिनी र म चाहिँ फाइनल्ली तोरी बोकिसक्यौँ। आज हाम्रो सोल्टिनी धेरै रमाउनु भयो सोल्टीसँग चाहिँ तोरीको भारी बोक्नु पाएर। अनि सोल्टिनी, तपाईँको मम्मी चाहिँ बाहुन नि, अनि बाउ चाहिँ तपाईँको श्रीमान चाहिँ, तपाईँ चाहिँ
म बोल्दिनँ। हजुर। बाहुन, तामाङ, राई। म अब राई त भयो नि।
तामाङको छोरी तर राईको बुहारी होइन।
अँ।
अनि सोल्टिनी म फर्किँदैछु उता। सोल्टिनीलाई एक दुईवटा कुरा सोध्नु मन लाग्यो, तर यो ठट्टा ठट्टा पनि हो तर सत्य पनि हो है सोल्टिनी। अनि एकदमै राम्रो हुनुहुन्छ हाम्रो सोल्टिनी। सोल्टिनी चाहिँ खास मेरो घरमा बस्ने मान्छे हो कि, यस्तो राम्रो मान्छे बस्नुहुन्छ, मल्टी ट्यालेन्ट हुनुहुन्छ। उहाँलाई मेघालय कति वर्ष बस्नुभयो अरे सोल्टिनी?
नागाल्यान्ड।
नागाल्यान्ड कति वर्ष बस्नुभयो?
30 इयर्स।
30 वर्ष
हजुर। जन्मेको त उहाँ त अनि।
जन्मेकै उता।
अँ।
तपाईँलाई नागाल्यान्ड भाषाहरू सबै आउँछ, हिन्दी आउँछ, बङ्गाली पनि आउँछ, इङ्ग्लिस पनि आयो, भोजपुर पनि आयो।
आउँछ। आउँछ, बाङ्ला आउँछ, भोजपुरी पनि आयो, इङ्ग्लिस अलिअलि हल्का।
अनि के सोल्टिनी, एउटा ठट्टा जस्तो अनि सत्य जस्तो पनि के तपाईँहरूको पालामा के त्यो हिन्दी भाषामा नि त्यो हमारा दिल आपके पासमा है भन्ने खुब उ थियो अरे नि होइन, त्यसो भन्नुहुन्थ्यो क्या तपाईँहरू?
आएन है हामीलाई त्यस्तो गर्नु चाहिँ
आएन?
आएन।
अनि तपाईँ यता नागाल्यान्ड 30 वर्ष बसेर नेपाल आउने बेला त नागाहरू त रुयो भन्दै हुनुहुन्थ्यो त अघि,
अनि मायाले नि त अब हामी यति ठट्टा गरेर बस्ने रमाइलो गर्ने मान्छे एउटा कमी हुँदाखेरि कस्तो हुन्छ त अनि?
रुयो?
रुयो त अनि मलाई गाडीमा पुऱ्याउनु त अनि त्यत्रो के अरे एकजनाको 100-100 रुपियाँ भाडा पैसा त्यो भाडा तिरेर त आयो, उनीहरूलाई गाडी लिएर आयो पुऱ्याउनु।
तपाईँलाई नागाहरूको माया लाग्दैन? तपाईँ आउने बेला त्यत्रो गाडी भाडा दिएर रुँदै रुँदै स्टेसनसम्म ल्याइपुर्याएछ, तपाईँलाई माया लाग्दैन?
कसलाई लाग्दैन?
अनि आएपछि फोन गर्नुभयो कि भएन?
म गइ त राखेको थिएँ, यो लकडाउन भएपछि नगएको।
कति एक वर्षमा एकचोटि जानुहुन्थ्यो
अँ गएँ त, होइन दुईचोटि पनि पुगेँ त।
है? वर्षमा दुईचोटिसम्म पनि जानु।
अनि श्रीमान उहाँ छ नजानु त।
कहाँ हुनुहुन्छ दाइ चाहिँ अहिले?
नागाल्यान्ड।
नागाल्यान्ड। त्यो दाइले हात्ती चराएको फोटो पठाउनु भएको थियो, साँच्चै दाइले हात्ती नै चराउने हो र?
हो त,
कस्तो है, त्यो पालेको हात्ती हो
पालेको हात्ती हो त।
है। सोल्टिनी र म चाहिँ जाँदैछौँ यता, यहाँ अलिकति तलतिर मेरो घर छ। अनि मेरो घरमा बस्नुहुने सोल्टिनी यति राम्री हुनुहुन्छ, उहाँ बोली वचनले बानीले फ्री फ्रेङ्क होइन।
अँ टिका परेको टिका गरेको
अनि सोल्टिनी र म तोरी बोक्नु गएको थियौँ, हामी तोरी बोकेर फर्किरहेको छौँ। अनि सोल्टिनी चाहिँ अब मम्मी चाहिँ उहाँको बाहुनी हुनुहुन्छ रहेछ, बाउ तामाङ, अनि उहाँ तामाङको छोरी भइहाल्नुभयो। अनि उहाँको श्रीमान राई, बान्तावा राई। अनि सम्धीहरू पनि एकजना शेर्पा, एकजना खड्का छेत्री।
खड्का छेत्री।
अब दुईवटा छोरीहरू कसलाई दिने भनेर जिस्काउँछु, अनि जोसँग गए पनि हुन्छ भन्नुहुन्छ क्या सोल्टिनी। हेर्नुहोस् त कस्तो राम्रो, जो आउँछ त्यसलाई दिने होइन त, छोरीले मन परायो सकियो
जो आउँछ त्यसलाई दिन्छु भनेको नि। अँ बढेको छोरीहरू घरमा राखेर के गर्नु त अनि?
है।
जानै पर्छ छोरी मान्छे एक दिन त।
सोल्टिनीको चाहिँ चारवटा छोरी छोरी हो, दुईवटा छोरीको बिहे भइसकेको छ। अनि यस्तो फ्री फ्रेङ्क हुनुहुन्छ सोल्टिनी। अनि उहाँलाई मल्टी ट्यालेन्ट के,
अहिले सानै छ, पढ्दैछ, अब ठुलो भएपछि अब उनीहरूको इच्छा नि होइन।
जोसँग गए पनि ओके
अँ ओके छ, घर गरी खायो भने भइगयो त आमा बाउलाई।
भइगयो है।
अँ शान्ति हो त, हामी बाँचुन्जेल आफ्नो खुसी, बच्चाहरूको खुसी नै आफ्नो खुसी।
बच्चाहरूको खुसी नै आफ्नो खुसी होइन त सोल्टिनी? कस्तो राम्रो विचारको हाम्रो सोल्टिनी हुन्छ। यस्तो मान्छे मेरो घरमा बस्नुहुन्छ। मेरो सानो टहरो छ, मेरो टहरोमा बस्नुहुन्छ मेरो सोल्टिनी। विगत कति वर्ष भयो सोल्टिनी मेरो घर बस्नुभएको तपाईँ?
4 वर्ष।
4 वर्ष भइसक्यो नि। 4 दिन जस्तो लाग्छ है मलाई त। तर म 4 वर्षमा दुईचोटि
अस्ति साउन 4 गते 3 पुरा पुगेर 4 लाग्यो।
4 गते बस्नु भएको हो। ल साउन 4 गते त मेरो गाजलु मैले भेटेको हो नि त,
साउन म पनि साउन 4 गते त तपाईँको घरमा आएको त।
हो र?
अँ
ओहो, के हो यो संयोग सोल्टिनी? अस्ति साउन 4 गते यो गाजलु चिचाइ चिल्ले खेदेर ल्याएको थिएँ क्या म कहाँ।
अब म त जाने, म साउन 4 गते मलाई पनि नागाल्यान्डदेखि खेदेर तपाईँको घरमा ल्याएको।
खेदेको नभन्नु न, त्यो
त्यसो भनौँ न त, नागाले खेदेर तपाईँको घरमा ल्याएको।
नागाले खेदेको है त भन्नु तपाईँको मिलेन नि त। अघि चाहिँ नागाले माया गरेर ए ठट्टा गर्नुमा फेरि यति माहिर अनि सत्य बोल्नु त अब उहाँको छँदैछ।
यति ठट्टा गरेको नि त हौ, ठट्टा गरेको।
अनि हाम्रो रमाइलो सोल्टिनी, यो के टोल अरे?
ठट्टा गर्नु पाइन्छ नि।
आफ्नै टोलको नाम थाहा छैन।
हो
यो टोल के अरे
अब हिजो भनेको होइन, हस्तिनापुर, हस्तिनापुर।
भन्नुहोस् त? हस्तिनापुर। हस्तिनापुरमा हाम्रो टोल छ रमाइलोको हस्तिनापुर। अनि यति हाँस्ने मान्छे मेरो सोल्टिनी होइन, यति ठट्टा गर्ने, यति सत्य बोल्ने, फेरि है ठट्टा ठट्टा ठट्टा, केवल ठट्टा मात्रै होइन, ठट्टामा सत्य कुरा निकाल्ने सोल्टिनी है।
दुई दिन बाँच्नु छ, हाँसेर बाँचौँला।
हामी एक दुईवटा सायरी भन्नु न सोल्टिनी, तपाईँले राम्रो राम्रो सायरी भन्नुहुन्छ अरे। यसो जिन्दगीको बारेमा, दुई दिन बाँच्नुको बारेमा भन्नुहोस् न।
दिमाग बचाऊ सिर्जना, मलाई बचाऊ
फेरि फेरि एकचोटि जाओस् सोल्टिनी। ओके,
सिर्जना, मलाई बचाऊ।
अनि
सोल्टीले मलाई के के सोचेर मार्न आँट्नु भयो।
यता यता फर्केर भन्नु न, मैले के सोधेँ तपाईँलाई? सोल्टीले मलाई के के सोधेर? ओके, यो तपाईँले देखिराख्नु भएको छ, यो सानो सबभन्दा नराम्रो घर चाहिँ मेरो। अनि यो घरमा चाहिँ हाम्रो सोल्टिनी बस्नुहुन्छ। हाम्रो सोल्टिनी एकदमै बिन्दास अनि फनी फनी हुनुहुन्छ, तर धेरै नै राम्रो। र हाम्रो रमाइलो हस्तिनापुर गाउँ टोल चाहिँ यस्तो छ है गाइज। अनि यो हाम्रो लालबहादुर दाईको घर हो यो चाहिँ। भाउजू त्यहाँ मेरो घरको आँगनीमा रातो कपडा लाएर बस्दै हुनुहुन्छ। मेरो घर यही हो। अनि यो घर मेरो स्वर्गीय श्रीमती रिमा राईले चाहिँ बनाएर उहाँ बित्नुभयो। अनि यहाँ अहिले चाहिँ हाम्रो सोल्टिनीहरू बस्नुहुन्छ विगत 4 वर्षदेखि। धन्यवाद।